Hello everyone, welcome back to Swani World, and it is day 3 of tour. Finally 2 दिन हामीले रमाइलो गरिसक्यौँ, तर कति छिटो गइसक्यो होइन। अनि आज चाहिँ डे 3 हो। अहिले कति बजेको छ? 6:30 भइसक्यो। आज चाहिँ ढिलो उठ्यौँ, हिजोको थकाइले गर्दा ढिलो उठ्यौँ। अब चाहिँ छिटो छिटो रेडी भएर हामी तल 7 बजे बोलाउनु भएको छ खाजा खानको लागि। रेडी भएर खाजा खानु बोलाउनु भएको छ 7 बजे, तर हामी 6:30 बजीसम्म यहाँ केही पनि रेडी भएको छैनौँ। अनि अब चाहिँ रेडी भएर अनि खाजा खान जानुपर्ने हुन्छ। म फ्रेस पनि भएको छैन उठेर। फाइनली गाइजहरू हामी रेडी भइसक्यौँ। त्यहाँ चाहिँ चापी लाउँदैछ, अब नास्ता खान जानुपर्छ। हामीले ढिलो गरिसक्यौँ, हामी के गर्नुहुन्छ थाहा छैन। हेर्नु त गाइज, सन कता गयो देखिएन।
सनराइज हुन थालिसक्यो, हामी अहिलेसम्म राइज भएको छैनौँ।
यस ब्रो, हामी चाहिँ बल्ल रेडी भयौँ, अब चाहिँ जान लाग्यौँ। होला आउटफिट चाहिँ म तल गएर देखाउँछु ल गाइजहरू। बेर भइसकेको छ, मार्नुहुन्छ। हामी चाहिँ ढिलो गऱ्यौँ सोचेको होइन रहेछ, कोही त भर्खर उठ्दैछन्, कसै रेडी भएको छैन। हामी चाहिँ काम उम्काएछौँ गाइजहरू छिटो गरेर। हेरौँ है केटीहरू चाहिँ के गरिरहेछ। आहा कस्तो राम्रो देखिरहेछ। त्यसको चमक। गुड मर्निङ। रेडी भइरहेछ यिनीहरू पनि। म त ढिलो भयो सोचिरहेको थिएँ। एउटा मात्र।
के हो तिमीहरू त, म त बाटो ठिक लागेन है।
सदीक्षालाई गएर हेर्न यस्तो बवाल देखाएको चाहिँ। हामी चाहिँ खाजा खान आइसक्यौँ। खाजा खाने लाइन छ यहाँ। तिनीहरूले ल्याएर नि खाएर भ्याउन लागिसक्यो। हामी चाहिँ अब स्टार्ट गर्ने।
Guys, what's up?
यसले जति बेला वाट्सएप भन्छ ए वाट्सएप। अब चाहिँ हामी खान्छौँ गाइजहरू चिया बिहान। हामी चाहिँ नास्ता खाएर गाडीतिर जान लागिसक्यौँ, फोटोहरू खिचेर। क्या गाइस, अब चाहिँ गाडीमा गएर रमाइलो गर्नुपर्ने हुन्छ। थाहा छैन त, मफलर त्यही थियो।
काम अलिक कम गर, घाँटी चाहिँ
घाँटी त्यसको गइसक्यो सर, सुकिसक्यो। इरिटेट भयो सर हिजो। सरलाई हिजो इरिटेट भयो रे।
ल भन यार, फेरि सरले केही गर्नु दिएको
होइन। हजुर। तिमी जतिको राम्रो कोही जन्मिएकै छैन कोही, जन्मिएकै छैन कोही। हामी चाहिँ स्यास्या र फ्याफ्या गर्दै पुम्दीकोट माथि के अरे मूर्ति भएको ठाउँमा आइसक्यौँ। यिनीहरूको हालत खराब भयो उकालो चढ्दा। अनि यसो बसेका छन् रेस्ट गरेर, अनि त्यसपछि यो राउन्ड हान्छौँ हामी। हामी कहाँ छौँ सर?
हामी यो
डाँडामा छौँ। भ्यू गाइजहरू। माछापुच्छ्रेमा हिउँ नै छैन, पुरै कालो भइसक्यो। चाहिँ डमरू, ठुलो डमरू। अनि यहाँबाट तलको भ्यू चाहिँ त्यस्तो राम्रो चाहिँ। फेवा ऊ त्यहाँ छ गाइजहरू, फेवा लेक। अनि यो चाहिँ पोखरा सिटी। हामी चाहिँ माथि गएर फोटो खिचेर तल झर्न लाग्छौँ। अब चाहिँ तल जानुपर्ने हुन्छ, तिनीहरू त्यहाँ छ। यहाँ जाम भन्दा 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 वाक्क लागिसक्यो। अब तिनीहरू जहाँ बसे बस्छ, म त गएर गाडीमा गएर रमाइलो सुरु गरिहाल्छु।
कस्तो ह्यान्डसम देखिरहेको छु नि गाइजहरू।
म त ब्युटिफुल हो, तिमी चाहिँ ह्यान्डसम। म धन्न लोटिन गाइजहरू। यिनीहरूलाई होइन
जाम, मसँग एउटा पिकअप लाइन छ।
अँ।
Touch my shirt. It's made of 100% girlfriend material.
म लोटेँ कि कतिचोटि लोटिसकेँ यहाँ। सरले बोलाएको अघि हो, अघि हामी गएन। ए सरहरू फेरि त्यहाँ फोटो खिच्न थाल्नु भएछ। अब हामीलाई धपाउनुहुन्छ। त्यहाँ गयो भने फेरि 10 मिनट होइन कि आधा घन्टासम्म निस्किँदैन नि यिनीहरू।
ओइ, त्यो सामान हेरौँ न, आउन।
यिनीहरू चाहिँ यहाँ सपिङ गर्दैछ। खोइ गाइजहरू, यता हेर त।
हेलो गाइस, यसको कति हो?
सपिङ गर्दैछ गाइजहरू। मूर्ति यो ओह्रालोमा झर्दा होइन गाइजहरू, यो बुट लगाएको खुट्टा त त्यो अगाडि गइसक्यो, बुट छेडेर अगाडि जान्छ कि जस्तो भइसक्यो। यहाँ अड्डिन गाह्रो भइसक्यो यो ओह्रालोमा।
बुटले त तल के भन्नुहुन्थ्यो अरे, के स्तूपा हो कि के पो भन्नुहुन्थ्यो, त्यहाँ जान्छौँ हामी त्यसपछि। गाइज हेर्नुहोस् माथिको ओह्रालो झर्दा गयो जुत्ता, नयाँ नयाँ बुट। साहा यस्तो हुन्छ रियालिटी गाइजहरू। ऊ माथिबाट हामी ओह्रालो झर्दा तिमीहरूले टिका के को लाग्यो? लाबुबु लाबुबु।
क्युट छ हेर्न।
कतिमा
होइन झर्दै हुनुहुन्छ क्या, मलाई त्यो
अझै दुई ग्रुप रहेछ गाइजहरू, हामी ढिलो भयो सोचिरहेको थिएँ। आउँदैछ आउँदैछ छोराहरू।
आइसक्यो।
हामी चाहिँ पुम्दीकोट छोडेर हिँडिसक्यौँ। लेखु लाग्छ मलाई च्याउसीलाई प्रेम पत्र। गाइजहरू भ्यू पुम्दीकोटबाट तलको भ्यू, फेवा लेक एन्ड पोखरा सिटी। हामी चाहिँ कहाँ जाँदैछौँ रे? हामी शान्ति स्तूपा जाँदैछौँ।
शान्ति स्तूपा।
यहाँबाट हिँडेर पारी जानुपर्छ। ए कति हिँड्नुपर्छ यार, 15 मिनट हिँड्नुपर्छ। अब चाहिँ पुम्दी के अरे शान्ति स्तूपा जानुपर्छ पारी, यहाँबाट झर्नुपर्छ। के अरे शान्ति स्तूपा जानको लागि हामी चाहिँ बसबाट झरिसक्यौँ।
फेवाताल।
अनि यहाँबाट तल चाहिँ यस्तो बवाल भ्यू देख्छ, सदीक्षा र दीक्षा यस्तो बवाल भ्यू देखिरहेछ गाइजहरू। अब चाहिँ टुई टुई पारामा स्तूपा जानुपर्छ कुदेर। ओइ ब्याग लिएर आइज। हामी चाहिँ शान्ति स्तूपातिर, ए शान्ति स्तूपा हो कि समथिङ के हो त्यहीतिर जान लागेको छौँ। अनि सदीक्षा र आदिति चाहिँ, आदिति त्यो आदितिको खुट्टाको बुट उस निस्कियो कि तलको भाग, अनि हिँड्नै नसक्ने, हिल निस्क्यो, हिँड्नै नसक्ने भयो। अनि त्यही भएर तिनीहरू चाहिँ गाडीमै छ, हामी चाहिँ स्तूपातिर जान लागेको छौँ।
यहाँबाट भ्यू हेरौँ न अब गाइसहरू। गाइस स्वर्णिमा मेरो एउटा फोटो खिच्नु त।
भ्यू गाइजहरू। स्तूपाबाट फर्किसक्यौँ। यो ओह्रालो बाटोले मेरो बुट प्लस खुट्टाको हालत एकदमै बिगारिसक्यो गाइजहरू। उनीहरू चाहिँ पछाडि छ, म चाहिँ बल्ल बल्ल छिटो गएर गाडीमा बस्छु भनेर आएको। हेर यस्तो छ म यहाँ खुट्टा।
Fall of the Davis.
हामी चाहिँ पुम्दीकोटबाट झरेर अब चाहिँ डेभिस फल्सतिर जान लागेको छौँ। डेभिस फल्स गएर बल्ल खाना खानतिर जाने। ए डेभिस फल्स यसो हेर्छौँ अनि गइहाल्छौँ। डेभिस फल्सभित्र चाहिँ आइसक्यौँ, उनीहरू अगाडि गइसक्यो। अब गएर छाँगो हेर्नुपर्छ, फल हेर्नुपर्छ, डेभिस फल हेर्नुपर्छ। पातले छाँगो नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ डेभिस फल, त्यही हेर्नुपर्छ कतिको छ। अहिले ठुलो भयो भने चाहिँ लाइक अलि राम्रो देखिन्छ, नत्र त्यस्तै हो, नर्मल देखिन्छ। फेरि हेरौँ है कस्तो छ।
दिदीको आज हालत खराब छ।
बुटले गर्दा हालत खराब छ त्यो ओह्रालोमा जाँदा एकदमै।
खिच्ने होइन के?
कहाँ
बन्द गर न।
कस्तो देखाएको छ उयो?
समाप्त।
ए केही पनि देखाएको छैन झन् यहाँबाट।
गाइस यो त फेवातालको पानी हो है।
हुन्छ
हो सरले भन्नुभयो।
हो
सो म चाहिँ यहाँबाट
देख्दैन, उतैबाट राम्रो देखाएको थियो, मैले अलिकति गरेको थिएँ, त्यही अघिकै राम्रो थियो। यति हो हेर्न आएको हामीहरू, अब फर्किन्छ। गाइजहरू पीडा छ पीडा, त्यसको बुट सर्लक्कै गएको,
स्वर्णिमा धनी दिदीको बुट चाहिँ बबाल
सर्लक्कै गयो। अब त्यो चाहिँ बुट निकालेर हातमा राखेर खाली खुट्टा हिँड्दैछ। अब चाहिँ हामी खाना खान जान्छौँ। डेभिस फल उता छ, त्यो केही छैन त्यहाँ गाइजहरू, नर्मल खोला बराबर छ। खोला पनि राम्रो हुन्छ त्योभन्दा। अलि खोला बढ्ने बेला भएको भए चाहिँ अलि राम्रो देखिन्थ्यो, अहिले चाहिँ यत्तिको मात्रै छ। फेरि नयाँ इन्फर्मेसन आयो गाइजहरू, नखाने रे अहिले खाना, फेरि जाने गुप्तेश्वर। ए हेर्नुहोस् गाइजहरू, त्यही हो हिमाल। हामी रियल हिमाल हेर्ने त आज हुसु लाएर बिजोग।
बिग्ल तेरो चस्मा फालिदिइसकेँ।
टाउकोमा लाते सबै झर।
तेरो सबै झर्छ।
यसको बिजोग छ गाइस, गयो।
यस्तरी ठ्याक्क माथि स्टेयरमा राखेको थियो होइन, पुत्त झरिदिएर भने थाहा पाउँदैन त्यो सोल हराएको। थाहा नै नपाउँदो रहेछ फेरि हिँड्दाखेरि।
हिँडिरहेको थियो त्यो हरायो।
हिँडिरहेको थियो यत्तिकै, मैले बोलाएर भनिदिएको।
होइन, भुइँमा खुट्टै लाएन नि त नि, अनि
मैले त्यही भने एउटा अग्लो एउटा
अनि एउटा अग्लो एउटा होचो हुन्छ त अनि।
बरु अलि पछि थाहा पाउँथ्यो होला।
सुई सुई हिँडिरहेको मान्छे त को रहेछ भने एक्सक्युज मी भनेर भनेको त।
जुत्ता फुस्केर सोल चाहिँ निस्किसकेछ, तर ऊ मान्छेलाई केही थाहा छैन, हिँडा हिँडै रहेछ। हिँड्नमा मस्त रहेछ। फेरि गुप्तेश्वरतिर जाँदैछौँ हामी। भनेपछि त्यहाँभित्र पनि त राम्रो आउन्न नि सर, यही पानी त जाने हो खस्ने, यत्रो आउने के छ सर?
फोटो आउँदैन त त्यहाँबाट हेर्नलाई चाहिँ।
हेर्नलाई त अलिकति राम्रो देखिन्छ छुट्टै। यो त्यही गुप्तेश्वरमा जान्छ क्या छुट्टै। गुप्तेश्वर जाने गेट चाहिँ त्यहाँ छ, यति नजिक छौँ। फेरि अहिले फर्केर आउनुभन्दा के अरे के डेभिस फल गइहाल्यौँ। अनि आएको बेला चाहिँ उता खाना पाकेको छैन अरे, अर्को हाम्रो स्कुलको अर्को ग्रुप आएर पनि त्यही बसिरहेछ, खाना पाकेको छैन अरे, यत्तिकै बसिरहेछन् अरे। त्योभन्दा यहाँ आएको बेला गुप्तेश्वर पनि पसेर अनि यतातिरको चाहिँ इन गरेर जाने कुरा भयो। अब चाहिँ गुप्तेश्वर चाहिँ भित्र जान्छौँ हामी।
Channel name, I will subscribe your channel.
Swani World, please subscribe it.
What?
Swani World.
Swani World?
Yes. ल अब बाटो क्रस गर्छौँ।
What's the meaning?
स्वानी स्वानी। ओए जुत्ता भाँच्चा मान्छेको हालतमा के छ? ठिकै छ नि। गुप्तेश्वर सर त टिकट लिन जानुभएको छ त्यहाँ अगाडि। पहिला टिकट काट्ने अनि त्यहाँबाट घुमेर तल जानुपर्छ। जमौ तल राम्रो देखिन्छ। अब चाहिँ हामी गुफाभित्र जान लाग्यौँ। त्यहाँ चाहिँ टिकट लिएर टिकट दिनुभएको छ हाम्रो। यो चाहिँ लिडर भई 5जनाको ल्याउँदा आउँदा चाहिँ लिएर आउने रे त्यो टिकट। अब चाहिँ यहाँ मुनि जान्छौँ हामीहरू। हामी चाहिँ यहाँ तल जाँदैछौँ गुप्तेश्वर गुफाभित्र। ला भित्र चाहिँ खिच्न नमिल्ने भनिरहेको छ यहाँ। अब मिल्दैन होला गाइजहरू, गुप्तेश्वर गुफाभित्र खिच्न नमिल्ने रे। हामी चाहिँ त्यहाँभित्र गएर आएको, सास फेर्न गाह्रो भयो, प्लस खुट्टा अति नै दुख्यो, त्यही भएर यसो रेस्ट गरिरहेछौँ। भित्र चाहिँ खिच्न मिलेन। अब चाहिँ हामी होटल जान्छौँ सायदै।
गाडीमा बसिहालौँ ल त, गाडी यही बेगमा छ नि होइन।
यसमा चाहिँ फोटो खिच्नु पर्दैन। हामी चाहिँ उल्टो बाटो आयो भन्दै थियो, तिनीहरूलाई चाहिँ बल्ल पुग्दैछ, हामी चाहिँ पुगिसक्यौँ।
ए पछि पछाडि गएँ।
तिनीहरू बल्ल आउँदैछ। ल जाउँ जाउँ जाउँ। यहाँ चाहिँ अर्को भ्लग भइरहेछ गाइजहरू, भोकले मरिसक्यो।
औषधि खाना चाहिँ एकदम भोक लाग्यो।
ओइ खाना पाक्यो कि नै होटलमा? 1 बजी। अघि चाहिँ पाक्यो छैन भन्नुभएको थियो, अब त पाक्यो होला। अब चाहिँ गएर सिकाइहाल्नुपर्छ भात, नत्र इनर्जी आउँदैन। सर खाना पाक्यो होटलमा? अब चाहिँ हामी गुप्तेश्वर घुम्ने भ्यायौँ भित्र गएर, अनि होटल जान्छौँ अब चाहिँ। अनि होटल गएर खाना खाएर त्यसपछि पानी भयो हामी। आइयो गाइजहरू, बल्ल बसमा आयो। अनि अब चाहिँ होटलमा जान्छौँ अनि खाना खान्छौँ। अब एकछिन रेस्ट गर्छौँ। हामी चाहिँ होटल आइपुग्यौँ बल्ल। यहीँ छ मेरो पर्स। होटल आइपुग्यौँ। अब चाहिँ यसो फ्रेस हुन्छ अनि त्यसपछि पारी खाना खान जानु। खाना खान खाजा अरे मैले 1 बजिसक्यो नि त, 1:30 भइसक्यो होला। खाजा खाने टाइम भइसक्यो। अनि खाजा भनेको खाना खाएको छैन म चाहिँ, अब बल्ल खाजा खाने हो। खाना खाने हो, रुम नजाने रे, पहिला खाना खाने रे, खाना सेलाउँछ रे। अनि ऊ चाहिँ ल ल ऊ चाहिँ के अरे जुत्ता त्यो निस्किएको थियो नि त, त्यो जुत्ता लाएर आउँछ, बुट निस्किएको थियो, जुत्ता लाएर आउँछ। हामी चाहिँ सिधै खाना खान जान्छौँ अहिले। हामी खाना खाएर फेरि आइसक्यौँ यहाँ। नाचौँ ल नाचौँ ल, खाना खाएर बल्ल। महेन्द्र केभ त्यही कहाँ गयो एन्टीलाइट पर्छ, त्यही भित्र जान्छौँ। म प्रेपी जान्छु।
हेलो गाइस, यो हामी हो, यो हामी घुम्ने ठाउँ हो।
जम चाँडो।
अब चाहिँ हामी त्यहाँ महेन्द्र केभभित्र जान्छौँ अनि फर्किन्छौँ। गाइजहरू, महेन्द्र गुफा त्यहाँ छ तल, अब त्यहीँ जानु लाग्यौँ हामी। थकाइ लागिरहेछ, खुट्टा दुखिरहेछ, त्यही पनि जाँदैछौँ। उनीहरू चाहिँ आउँदैछ पछाडि, म्याम सर पनि आउँदै हुनुहुन्छ। यहाँ त पुरै अगाडि लाइट रहेछ। केभ केभ अँध्यारो त हुन्छ कि होइन, तर हामी धर्मद्वार जाँदैछौँ।
अप्ठ्यारो छ भने नजाऊ, नत्र जान्छ मिल्छ।
हामी चाहिँ हिँड्दै मात्रै हिँड्ने, बाटो केही देखाएन। धर्मद्वार यहाँबाट निस्किन यहाँ यस्तो कन्जस्टेड छ क्या पुरै। गाइजहरू हेर्नु, यसरी आउनु पऱ्यो। हामीलाई पाण्डव सरले तान्नु भएको थियो त्यसरी। धर्मद्वार, महेन्द्र केभको धर्मद्वार। आइस गाह्रो भयो गाइजहरू। महेन्द्र केभ भ्याइयो, अब फेरि गाडीमा। महेन्द्र गुफा चाहिँ घुमिसक्यौँ अनि अब चाहिँ चमेरा गुफा जाँदैछौँ। ऊ त्यहाँ अगाडि हो अरे चमेरा गुफा। हो रे होइन, हो। Jump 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 sir jump. हामी चाहिँ चमेरा गुफा जानु लाग्यो। त्यहाँ खासै केही छैन तर पनि जान परिगयो। फर the memories गाइसहरू, जानु परिगयो, जाँदैछौँ। त्यो बेलुका दाइ दिदीहरू पनि जाँदै हुनुहुन्छ। हामी चमेरा गुफाको गेटबाट भित्र छिर्सक्यौँ, तर चमेरा गुफाभित्र चाहिँ गएको छैनौँ। ऊ त्यहाँ तल चमेरा गुफा, हामी चाहिँ जाँदैछौँ। गाइजहरू, हामी चाहिँ चमेरा गुफाभित्र छौँ। अनि त्यहाँ माथि त्यो सानो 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 उस छ कि ढुङ्गाबाट जाने ठाउँ छ। अनि त्यही जानको लागि, त्यहीबाट पसेर जानको लागि चाहिँ यत्रो लाइन बसेका छौँ हामीहरू। त्यहाँबाट एडभेन्चरस टाइपको हुन्छ हल्का, त्यो गर्नुपर्छ। अब हेरौँ कसरी गइन्छ, गति कस्तो हुन्छ। मेरो जुत्ता निकाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो, यो हिलवाला लगाएको छ नि त, जुत्ता निकाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो। ब्यागहरू दिन्छौँ अनि जुत्ता निकालेर त्यो द्वारबाट जानेछौँ हामी। सब लाइन छ पछाडि, पछाडि पुरै लाइन छ गाइजहरू, अगाडि। We are enjoying गाइजहरू। लाइन यत्रो छ।
ओइ ढुङ्गा हल्लियो ओइ त। मलाई जागिर देखा।
ए ला हजुर,
टर्च दिन्न पहिला। भयो। एकचोटि
ओइ यता देखा।
कता कता देखा।
अय्या पर्सले
पर्दैन दोष।
यता देखा त ओइ। ल छोडो छोडो। आए यहाँ खुट्टा।
तान तान हात तान।
हेर यो
ओ चिउरा ठोकिला, मुख ठोकिला।
मेकअप बिग्रिन्छ।
बिस्तारै आऊ, अड्केला।
बिस्तारै बिस्तारै। ल ल आयो आयो ल।
ओइ हात नदेऊ न, आफै आउँछ नि। ल ल ल लुगा फोहोर भयो पुरा।
ए लुगा फोहोर यहाँ चाहिँ यो मेमोरिज फेरि हुँदैन। गाइजहरू, म चाहिँ त्यो सानो द्वारबाट निस्किसकेँ। एकदमै रमाइलो भयो भित्रबाट होइन, सबैभन्दा याद हुने खालको छ एकदमै के कस्तो एडभेन्चरस टाइपको। अघि एक्साइटमेन्ट देखिहाल्नु भयो कसरी आएको थिएँ म। एकदमै रमाइलो भयो। सबभन्दा गुफा मात्रै छिर्नु रमाइलो होइन क्या, गुफाभित्र त एकछिन हेरिन्छ आइन्छ होइन, त्यहाँबाट निस्किँदाको मजा चाहिँ उहाँलाई थाहा छैन, because उहाँ जानु भएन, बाहिरै बस्नु भएको थियो। We know that. अब चाहिँ हाम्रो क्लासको सबैजना निस्किसकेको छ, अब फेरि म्युजियम जानुपर्छ। चमेरा गुफा, चमेरा गुफा हामी के हामी चमेरा गुफा किन नजाने भनेको थियौँ भनेपछि दुइटा केप गइसकेका थियौँ, तल र माथि यत्तिकै भइरहेको थियो होइन। अनि नगएको भए चाहिँ के के छुट्दो रहेछ गाइजहरू, थाहा नै भएन। तर अहिले चाहिँ गएर आयौँ, एकदमै रमाइलो भयो। उताको केभमा चाहिँ हामी गयौँ अनि फर्किहाल्यौँ। एउटा केभमा चाहिँ हजुरहरूलाई देखाउनु पाएन किनकि त्यहाँ भिडियो खिच्न र फोटो खिच्न मनाइ थियो। अनि अर्को केभमा चाहिँ के भनेको थिएन, त्यही भएर मैले खिचेको थिएँ। त्यो अर्को केभबाट पनि एउटा के धर्मद्वार भन्ने थियो नि, मैले देखाएको थिएँ, त्यहाँबाट निस्किँदा चाहिँ त्यस्तो गाह्रो भएको थिएन। तर यताकोबाट चाहिँ अलि धेरै नै लाइन लागेर बस्नुपर्दा अलिकति एडभेन्चरस नै भयो गाइजहरू। त्यही हो, अब चाहिँ म्युजियम जान्छौँ हामीहरू होइन त। त्यसरी यहाँ चाहिँ घोडा रहेछ, हामी घोडा चढ्न भ्याएनौँ किनकि उता म्युजियममा टिकट किनेर बसिसक्नु भएको छ। 12 क्लासहरूको दाइ दिदीहरू अघि नै निस्किसक्नु भयो नि त, अनि त्यो टोली चाहिँ गएर टिकट किनेर बस्नु भएको छ क्या सरहरूले। अनि हामी चाहिँ ढिलो गरिदियौँ, त्यही निकाल्दै निकाल्दै मान्छेहरू ढिलो गरिदियौँ। अब चाहिँ गइहाल्नुपर्छ।
गाइस, यो एडभेन्चर चाहिँ एकदम कडा थियो होइन, नयाँ चिज एक्सपिरियन्स भयो। अरे यो चाहिँ एडभेन्चर नयाँ एक्सपिरियन्स गर्नु पाएँ अर्कैको होइन।
टुर सबैभन्दा मेमोरी चाहिँ यसैमा छ गाइजहरू, यसमा।
कसम।
त्यति हो गाइजहरू, रमाइलो भयो, एकदमै रमाइलो भयो गाइज। यस गाइज, ल अब चाहिँ हामी म्युजियमतिर जान्छौँ। हामी चाहिँ म्युजियम जाने भनेको त्यहाँबाट निस्किँदै बेर भयो र यहाँ भर्खर जाम पर्यो के 10 मिनट जति, अनि 5 बजे बन्द हुने रे। हामी चाहिँ कति बजे अहिले गाइजहरू?
ठिक्क 5:30 भइसक्यो।
4:30 भइसक्यो। अब आधा घन्टामा पुग्ने हो कि त्यहाँ घुम्ने हो के गर्ने हो केही थाहा छैन। हामी गाडीबाट झरिसक्यौँ, अब चाहिँ म्युजियममा जान्छौँ।
अब यहाँ चाहिँ विशेष अन्तिम ठाउँ होइन, यहाँको सबै रेकर्डेड डकुमेन्टहरू चाहिन्छ राम्रोसँग यो कुराहरू
ए हामी चाहिँ पढाइ सम्बन्धी पनि अलिकति गर्नुपर्ने रे त्यहाँ गएर, not only enjoying.
ल
गाइजहरू कफी, त्यहाँ चाहिँ कफी टिप्न गएको थिएँ। अब त्यो कफी टिपेर भाइ के अरे बिजनेसम्यान बन्छ, त्यही कफीबाट, त्यही कफीको बोर्डबाट बिजनेसम्यान बन्छ। अब त्यो म्युजियम गाइजहरू, इन्टरनेसनल म्युजियम, म्युजियम हल यता छ त्यहाँभित्र। अनि यो चाहिँ गार्डन, क्रेजिनेस जाम एक्जिटबाट इन्टर गर्नुहुन्छ सर पनि। भित्र चाहिँ भिडियो बनाउन नमिल्ने, फोटो मात्रै बनाउनु मिल्ने थियो, त्यही भएर मैले फोटोहरू खिचेको छु। यसपछि चाहिँ मैले फोटोहरू राखिदिन्छु सङ्ग्रहालयको। अनि यो माछापुच्छ्रे हिमाल हो गाइजहरू, हिउँै छैन के, पुरा उस भयो, कालो भएको छ, ढुङ्गा मात्रै छ त। यतापट्टि अर्को हिमाल टल्किरहेको छ, यतापट्टि हेर्नु त्यहाँ चाहिँ रुखले छेकेको छ हिमाल। यो अर्को आर्टिफिसियल हिमाल चाहिँ यहाँ छ। त्यो
हाम्रो हिमाल यो।
हामीले चढ्न सक्ने हिमाल यही हो।
तिनीहरूलाई देखाउँदा झनै लडेन गाइजहरू। तिनीहरू चाहिँ
हेलो गाइस, हामी चढेका छौँ हिमालमा। हिमाल हामीलाई पनि थाहा छैन, तर हामी चढेका छौँ। 10K like आयो भने हामी हाम फाल्छौँ मारियाना ट्रेन्चमा। होइन, मारियाना ट्रेन्चमा। ल।
चिराग, हामी चाहिँ बहादुर अगाडि नै आइसकेको, उनीहरू चाहिँ डराइ डराइ अहिले आएको। माउन्ट एभरेस्टमा, एभरेस्टमा नो शेर्पा, नो अक्सिजनमा। ल ठ्याक्कै पारी अर्को हिमाल नि छ है गाइजहरू। छैन, आधा अधुरो हिउँ छ। गाइजहरू साँझ परिसक्यो, हिमालमा सनसेट परिरहेको छ, कस्तो राम्रो देखिरहेको छ। यिनीहरू पनि झरिसके, म पनि बल्ल बल्ल झरेँ गाइजहरू। यस्तो बुटमा म माथि गएर अनि फर्केर आइसकेँ उनीहरूको सपोर्टले गर्दा। यो त यहाँ फोटो खिच्न रेडी भएर बसिरहेको छु। ल अब फोटो खिचिदिन्छु ल गाइजहरू। सबैजना बाँच्न सफल भयो।
हिमाल पुग्यो नि होइन, जे होस्।
हिमालमा पुग्यो। आधी हिमालहरू पारी छ, एउटा हिमाल यहाँ छ। हामी चाहिँ सबै बाँचेर आएको, यति बहादुर, no Sherpa, no oxygen. We are के भन्छ? Powerful, brave, we are brave. Yes गाइजहरू।
कस्तो राम्रो देखिरहेको छ।
कस्तो राम्रो देखिरहेको छ, तर यहाँ देखेर रुक र। We are very strong, we are brave. Yes गाइजहरू, हामी अघि त्यो गुफाबाट पनि निस्किहाल्यौँ। बार्बिक्यूमा के अरे उता चाहिँ बार्बिक्यू गर्नको लागि अब जान्छौँ होटलतिर हामी चाहिँ।
होटलतिर।
यस गाइजहरू। होटलमा आइसक्यौँ, होटलतिर जाँदैछौँ। बसबाट झरिसक्यौँ, रमाइलो गऱ्यौँ यसो। अनि अब चाहिँ होटलमा जान्छ। अगाडि हौ, अघि आएको बिर्सिस बाटो। अब होटलमा जान्छौँ अनि त्यसपछि बार्बिक्यू के के गरिन्छ हेरिराख्नु। हामी चाहिँ पुगिसक्यौँ खाना खाने ठाउँमा।
अब चाहिँ खाना खाने हो कि ड्रेस चेन्ज गर्ने थाहा भएन। खै नै लेक साइड जानुपर्छ, ड्रेस चेन्ज गर्नु हुँदैन। आयो हामीहरू खाना खाने ठाउँमा। अनि अर्को हाम्रो के भन्छ जहाँ रुम थियो त्यो चाहिँ उता छ।
ड्रेस चेन्ज गरेर जाने होइन?
सबैजना आइसक्यो यहाँ। हामी चाहिँ यसो फ्रेस हुनलाई रुम जाने कुरा भयो, रुम जान सकिन्छ अरे। अब चाहिँ फ्रेस हुनलाई रुम जान्छौँ हामी पारी, अनि आएर चाहिँ बबाल रमाइलो गर्नेछौँ। थाकियो गाइजहरू, चिच्याउँदा चिच्याउँदै थाकियो। त्यसो त गाइजहरू जस रमाइलो भइरहेछ। डे 3 हो, भोलि त घर जानु परिहाल्यो। त्यस्तै छ, पीडा लागिरहेछ।
यस्तै छ रमाइलो भन्ने चिज होइन।
एकैछिन आउँछ गइहाल्छ, 2 दिन गइहाल्यो, आज 3 दिन पनि जानै आँटिसक्यो। तर अब रमाइलो गर्नेछ। अनि भोलि चाहिँ एउटा फेवा ताल घुमेर अनि त्यसपछि घरतिर लाग्नुपर्ने हुन्छ गाइजहरू। हाम्रो Tour पनि भ्याइन थाल्यो, टुर पनि भ्याइन थाल्यो लास्ट चाहिँ।
Yes bro.
हामी चाहिँ रुममा आइसक्यौँ। रुमको हालत बिहान जाँदा यस्तो छोडेर गएको थियो, अहिले पनि त्यस्तै छ। अब फेरि यसो फ्रेस भएर फेरि जानु छ हामीलाई तल बार्बिक्यू गर्न र लेक साइड नाइट भ्यू हेर्नको लागि। त्यही गाइजहरू यसो फ्रेस हुन्छ म अब चाहिँ। दिउँसभरिको थकान एकदमै छ, त्यही पनि अझै रमाइलो गर्न जाने हो हामी। यस गाइज, फ्रेस भएर फेरि खाना खाने ठाउँमा जाँदैछौँ, पारी जाँदैछौँ फेरि, अनि त्यहाँ गएर रमाइलो गर्नुपर्छ। फ्रेस भइसक्यो गाइजहरू।
बाँकी
स्ट्रिट अफ लेक साइड
मेरो साउन्ड सुन्नु भएको छैन भने I'm sorry.
यो बोलिरहेको छ तर सुनिँदैन, because त्यसको साउन्ड त्यस्तो भइसक्यो। अब चाहिँ लेक साइडतिर जाँदैछौँ हामी।
With अचारी, विथ अचारी।
अचारीले बाँचिरहेको छौँ। अब चाहिँ लेक साइड गएर रमाइलो गर्नुपर्छ।
जन्मेदेखि आजसम्म अचारीले बाँचेका छौँ।
हाई गाइजहरू होइन, लाइक कोही हामी चाहिँ होइन पुरै स्ट्रिटमा पुरै बाङ्गो पाराले
स्ट्रिटमा।
अम्ब्रेला स्ट्रिटमा अहिले जान्छौँ हामी।
स्ट्रिटमा पुरै बाङ्गो पाराले हिँडिरहेको छ। हामी कहाँ छ नि थाहा छैन होइन, पुरै हराइसक्यो।
होइन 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 होइन।
दीपक सर, प्रकाश सर र रुमा सर कहाँ हिँड्यो भने त्यो पनि थाहा छैन, अत्तो पत्तो छैन होइन। म्याप हेर्नु पऱ्यो केटाहरूले, म्यापमा के हेऱ्यो नि थाहा छैन फेरि।
हामी चाहिँ फेवा लेकमा आइसक्यौँ। लेक फेवा लेकमा आइसक्यौँ। लेक साइडहरू घुम्दै
एकचोटि एउटा
ए लेकको अगाडि फोटो पनि खिचेर भइसक्यौँ।
अब लेफ्ट साइडको फोटो खिच्न।
अब फेरि लेक साइड फेरि अर्को बाटोबाट घुम्दै जान्छौँ। अब यताको बाटो घुम्दै जान्छौँ हामी। सर के हामी चाहिँ अम्ब्रेला स्ट्रिटमा आइसक्यौँ। हामी यहाँ फोटो खिच्नै व्यस्त छौँ गाइजहरू, एकदम रमाइलो भइरहेको छ। अम्ब्रेला स्ट्रिटमा आयौँ, उता चाहिँ लेक साइडको त्यो लेक हेऱ्यौँ अनि लेक साइड पनि घुम्यौँ। यो पनि लेक साइड नै हो, बट मेन लेक साइड चाहिँ स्ट्रिट अफ लेक साइड चाहिँ घुमेर आइसक्यौँ। त्यही हो, अहिले चाहिँ यहाँ छौँ अनि यो रमाइलो गरिरहेको छौँ, फोटो खिचिरहेको छौँ। हामी चाहिँ घुम्दा घुम्दा थाकिसक्यो गाइजहरू, हिँडेको हिँडै। त्यही पनि रमाइलो त भइरहेछ, त्यही पनि यो जुत्ता लगाएको छ नि त, अनि त्यसपछि अलिकति लिटल बिट पेन भइरहेछ। त्यही पनि I'm enjoying गाइजहरू। आज चाहिँ थर्ड भइगयो, भोलि चाहिँ घर गइहाल्नुपर्छ। जति रमाइलो गर्नु आजै हो। अनि त्यही भएर खुट्टा दुखे पनि रमाइलो गर्न चाहिँ छोडिएको छैन हामीले। अब चाहिँ हामी होटल जाँदैछौँ, होटल गएर खाना खाएर अनि बार्बिक्यू गर्छौँ, त्यहाँ रमाइलो गर्नुपर्छ। हामी चाहिँ खाना खाँदैछौँ, त्यो त्यहाँ असल्ली।
गाइजहरू तिम्रो ब्याग कता कता न
त्यहाँ थियो नि, अनि हामीले लास्टमा भने होइन, हिजोको जहाँ थियो त्यहीँ।
ए
अब क्यामेरा दिन्छु अनि भन्नु, म फोन दिउँला।
पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा। आँखा नि राम्रै हो मन पर्यो नि ओठा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा। कछाड सेतै छ। के भन्नु? गाइजहरूको चाहिँ घाँटी सुकेर यहाँ तातो पानी खाँदै बस्नु परिरहेछ रमाइलो गर्ने बेला। यस्तै हुन्छ धेरै चिच्याएपछि। यहाँ चाहिँ बार्बिक्यू हुँदैछ गाइजहरू। त्यहाँ चाहिँ 10 जनाको ग्रुप खान गइसकेको छ। हामी चाहिँ यहाँ बसेका छौँ। त्यहाँ चाहिँ 12 क्लासको दाईहरू हुनुहुन्छ भने यता चाहिँ हाम्रो क्लासका हुन्। 10 जनाले पठाउन भन्नुभएको थियो सरले, अनि तिनीहरू त्यहाँ गएको छ। हामी चाहिँ माथि नै छौँ, नाचिरहेको छौँ।
खाएको।
खान्छु।
अब उहाँ कोही छ कि
काँडा होला छैन, माछा र काँडा हुन्छ।
ए माछा होइन, माछा त्यस्तो पो लाग्थ्यो।
लाग्थ्यो।
माछा हो कि के हो?
कुखुरा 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 रहेछ।
मैले त खाएन थियो। सदीक्षा
यहीँ छ, यहीँ छ, ऊ पछाडि।
आउन नपाउँदै भ्याइसक्यो गाइजहरू।
यो एउटा मासु।
खै यता यता हिरा। यहाँ चाहिँ पकाउँदैछन् यिनीहरूले। यिनीहरू चाहिँ खाना रेडी भएर बसिरहेको छ, तर यहाँ पाकिरहेको छैन। यहाँ चाहिँ कतिवटा, एउटा हो कि दुईवटा पिस दिएको?
एउटा पिस दिएको, एउटा।
त्यही पनि खसाले यिनीहरूले।
यो उता फाल्न।
बार्बिक्यू कस्तो लागिरहेछ बार्बिक्यू? हामी चाहिँ यहाँ ए आउन पाएन कति बेर। म नखाने नखाने गाइस, नखाने छोड्दो।
त्यस्तोको सट्टा खाएर।
यहाँ चाहिँ खाँदैछन् गाइजहरू।
हिलो हिलो।
साउन्ड सुन्नुहोस्, यसको साउन्ड।
डान्स यिनीहरू गरिरहेछ। त्यही त, त्यही डान्स।
It's a song है गाइजहरू, don't take it negatively. It's a song. नाच्न त आउँदैन, अब भयो, म धेरै नाचेँ, अब चाहिँ बार्बिक्यू ट्रिपतिर जाऊँ। हेलो हेलो, खाएर भयो? यहाँ भ्याइसकेछ नखाने। ओए! गयो गाइजहरू। अब चाहिँ 10 बजे बन्द हुन्छ भन्नुभएको छ। It's last time गाइजहरू, भोलि चाहिँ एनदर नाइट छैन, it's last. अब स्कुल लाइफको टुर चाहिँ भ्याइसकेको छ। This is last night bro. नाच्दा नाच्दा थाकिसकेँ म। लास्ट हो गाइजहरू, भ्याइलायो। अब भोलि नाइट छैन, अब चाहिँ बन्द भइसक्यो रे, 10 बजे बन्द गर्ने रे। अब चाहिँ हामी सुत्न जानुपर्ने हुन्छ एकछिनमा। गाइजहरू, सुदूरपश्चिम ग्याङहरू कहाँ छ? दिदी कहाँ छ? म पनि आउने। उता उता उतापट्टि उताको ग्रुप पनि। अब चाहिँ गाइजहरू हामी रुम जानुपर्ने जोसहरू। अब चाहिँ रुममा जानुपर्छ 10। यसको घाँटी मर। हामी फेरि पारी रुममा जान लागिसक्यौँ। ओए तिनीहरू आएको थिएन, हामी सँगै आउनु पर्ने। ओए तिनीहरू आएको थिएन। ए ल ल गाइजहरू,
तिमीहरू जाँदै गर न, उनीहरू आउँछ। अब यसो रुममा म रमाइलो गर्नुपर्छ।
हामी चाहिँ रुममा रमाइलो गर्नुपर्छ। अब चाहिँ तल चाहिँ गरेर भ्याइयो लगभग होइन, सबै भ्याइसक्यो गाइजहरू।
लाइक हामीले भनेको कुरा चाहिँ भएन कि हामीले त्यो क्याम्प फायरनिर गाना बनाएर भिडियो बनाउँथ्यौँ भनेर सोचेको भएन।
ए साथी तिमी बनाउनेवाला गोलो पारेर गर्छौँ भनेको थियौँ, त्यो चाहिँ भएन because 12को दादा दिदीहरू आउनुभएको थियो अनि प्लेस ठाउँ पनि सानो भयो, प्लस दुईवटा क्लासको मिक्स भएपछि त्यहाँ चाहिँ धेरैजना हुनुभयो अनि हामीले चाहिँ हाम्रो प्लान चाहिँ गर्न पाएन, because अब सबैको इन्ट्रेस्ट हेर्नु पऱ्यो, हाम्रो मात्रै हेरेर त भएन। अनि उहाँहरूको र हाम्रो चाहिँ उस भयो क्या, पालो पिलो गर्दा चाहिँ एक साथी बजाउन पाएनौँ। अनि क्याम्प फायर गर्ने बेला चाहिँ उभिएर गऱ्यौँ, बसेर गरेको भए गर्न मिल्थ्यो होला, तर भएन। तर रमाइलो चाहिँ रमाइलै भयो। हामी चाहिँ रुममा जाँदैछौँ। आयो, नाच्न धेरै नाचियो गाइजहरू, हिँड्न नि हिँड्यो, नाच्न नि नाच्यो, सब गर्यो। बुट चाहिँ मैले यसलाई ल्याउन भनेर जुत्ता लगाएको थियो, धन्न र नाच्न पाएँ, नत्र बुट लगाएको भए त अघि नै मेरो हालत खराब भइसकेको थियो बुटले गर्दा, झन् खराब हुनेवाला थियो। त्यही भएर त्यहाँ चाहिँ कालचोकले चाहिँ अब भित्र जान्छ। हामी चाहिँ रुम आइसक्यौँ अनि रुम आएर यिनीहरूले चाहिँ फ्रेस भइसक्यो। म चाहिँ त्यो फोटो भिडियोहरू उस गर्दै थिएँ कि भिडियो।
भ्लगर भएपछि यस्तै हो।
यति दुःख, यति दुःख छ गाइजहरू, मेमोरी फुल भएर तनाव छ, फोटो भिडियो सब त्यो अब त्यो डिलिट गरेँ। आउँदा बित्तिकै अरू केही गर्नै कामै उसै हुँदैन के।
ड्रेस चेन्ज गर्ने फुर्सद पनि हुँदैन। ए, यो होइन।
आयो, त्यो अघि बनाएको भिडियोहरू हेऱ्यो, त्यहाँबाट फोटोहरू डिलिट गर्नु पऱ्यो, यसो उसो गर्नु पऱ्यो, त्यो भ्लग यसो यति दुःख भएको छ गाइजहरू, तर हजुरहरूको लागि भनेर मैले यो दुःख गरिरहेको छु। सो
दुःख गरेकोले के गर्नुपर्छ अदिति?
Like, share, subscribe.
And share गर्नुपर्छ, subscribe.
Like, share, subscribe, comment.
आफ्नो रिलेटिभ्सहरूसँग पनि गरिदिनु होला,
यसको स्वर सुनेर दया माया गरेर प्लिज लाइक गर्न चाहिँ नभुल्नु होला, अनि सब्सक्राइब गर्न त म
बिल्कुल पनि होइन।
पनि नभुल्नु होला।
अनि त्यही भएर आजको नाइट, भोलि चाहिँ बिहान
भोलि जानु छ।
डे मात्रै।
डे 3 भ्याइयो गाइसहरू, स्कुल टाइम टुर भ्याइयो।
3 नाइट सक्यो।
अब टेन्टमा पिकनिक मात्रै हुन्छ, भ्याइसक्यो नाइट सब भ्याइसक्यो। अब भोलि एक दिन छ, भोलि एक दिन हामी बिहानै उठ्छौँ र त्यही लेकमा जान्छौँ, लेकमा गएर तालबाराही मन्दिर जान्छौँ, तालबाराही मन्दिर दर्शन गरेर अनि चाहिँ हामी ए हल्ला नगर, तालबाराही मन्दिर गएर चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ।
हजुर।
साँझतिर घर पुग्छौँ। हाम्रो टुर चाहिँ भ्याइन आँटिसक्यो। यिनीहरू कति छ त्यही हो गाइसहरू,
We are so crazy.
we are so crazy and आजको भ्लग चाहिँ यही इन्ड भइसकेको छ।
हुँदैन।
Thank you for watching till the end. Love you